सम्पत्ति शुद्धिकरणको नाममा रवि लामिछानेको खाता जाँच्नुभयो। तपाईँ शेरबहादुर देउवा, तपाईँ केपी ओली, तपाईँ प्रचण्डको पनि छानबिन हुनुपर्छ। अब सबैको हुनुपर्छ, त्यो तागत राख्नुपर्छ। अब कसको स्रोत के हो? अब तपाईँले कुनै आयोग बनाउनु पर्दैन सम्पत्ति छानबिनको लागि। तपाईँले सम्पत्ति शुद्धिकरणको हतियार दाबबाट निकालेर एउटा राजनैतिक पार्टीको सभापतिलाई चलाइसक्नुभयो। अब चलाउन सक्नुहुन्छ भने राजेन्द्र लिङ्देनमाथि पनि चलाउनुहोस्, मेरो पनि सम्पत्ति छानबिन गर्नुहोस्।
म पनि यी कमैयाहरूलाई भन्छु, तँ सुतेको सुहाएनौ केटा, उठ भाग भन्छु। यत्रो अब त्यो उनीहरूलाई के, अब उनीहरूको निर्लज्ज छैन यो। अब जहाँ यो तहका मान्छे यस्ता छन् भने अब तपाईँ केपी ओलीबाट के आशा गर्नुहुन्छ, जो आफै एउटा अराजक जस्तो अभिव्यक्ति दिएर हिँड्नुहुन्छ।
अब रविलाई थुनिराख्नु अथवा छोड्नु कतिको महत्त्व, जीवी राईलाई कहिले नभेट्नु कतिको इम्पोर्टेन्ट मानिन्छ त?
जीवी राई भनेको 87 अरबसँग सम्बन्धित छ, त्यहाँ जीवी राई मात्रै छैन, सबै ठुल्ठुला पार्टीका नेताहरू छन्। जीवी राईले त बिचरा गरिब 14 करोड मात्रै वितरण गरेको भन्ने छ। यो एमालेवाला इत्यादिले के छ, व्यवस्था चेन्ज गर्ने हो भने कुन चाहिँ ल्याउने त फेरि? त्योभन्दा फाल्तु कुरा त अर्को हुनै सक्दैन। अब समाधान हुन्छ त त्यहाँबाट? सेनाको ब्याकिङमा ल मानिलिउँ म प्रधानमन्त्री भएँ, अब कसरी चलाउने त मैले?
भारत भ्रमणका कुरा, प्रधानमन्त्रीका कुरा, अहिले आर्जुमा भारतमा भएका कुरासम्मको कनेक्सन हेर्ने हो भने 21 दललाई महत्त्वपूर्ण, 21 सिटलाई महत्त्वपूर्ण मान्ने कुरा गरिएको सँगसँगै कसरी यो प्रतिशोध कहाँसम्म पुग्न सक्ला डाक्टर साहब?
होइन, यो त अब उनको कुनै राजनीतिक लबीले काम गर्यो भने अदालतले भोलि नै छोडिदिन सक्छ। अब खाँड हाम्रो आँखा अगाडि छन्, खाँडको मोडलमा गयो भने उनी थुनामा त जान्छन् नै होला यति गरिसकेपछि, तर अदालती प्रक्रियाबाट खाँडको मोडल तिर गयो भने उनी 1-2 महिनामा 2-4 महिनामा निस्किन सक्ने भए। अब रायमाझीको मोडलमा गयो भने त उनी अनन्तकालको लागि त्यहाँ कोचिने भए।
मोडल फरक हुनु पर्यो।
मोडल अब कुन चाहिँ मोडल उनीहरूले किनभने यो प्रतिशोध भएको हुनाले कानुनको दफाले यहाँ काम गर्दैन। यही भन्नु न तपाईँ, खाँडले कुन अपराध गरेन, रायमाझीले कुन अपराध गर्यो, ल मलाई सम्झाइदिनु त एउटा पत्रकारको रूपमा।
यो त प्रमाणित कुरा यहीँ छ देखिएको होइन।
क्लियर कट छ नि, यो प्रतिशोध हो। खाँडलाई सिद्ध्याउनु, उन्मुक्ति दिनु थियो, रायमाझीलाई सिद्ध्याउनु थियो, यस्तो गरिदिन्छन्। यहाँ पनि त्यही कुरा हुन्छ। त्यस कारणले प्रतिशोधको चाहिँ कुनै चाहिँ यसको खाका हुँदैन।
यहाँ कोही भन्छन् अब काङ्ग्रेस एमाले मिलुन्जेलसम्म रवि भित्रै हुन सक्छन् अथवा यो कहिलेसम्म जान्छ भन्ने एउटा मान्छेमा आशंका पऱ्यो। अब चाहिँ
होइन, भनिगयो नि खाँडको मोडलमा गयो, जस्तो भोलि अदालत उनको अदालती प्रक्रियामा गयो, मानिलिउँ रासोपाकै एउटा लठुवा त्यहाँ न्यायाधीश भएर बसेको रहेछ भने भोलि नै छोडिदिन्छ, जुन खाँडको हकमा भयो। अब बिचरा त्यो रायमाझीको त्यो त एउटा बिचौलिया न हो, अब कहिलेसम्म बस्छन् होला त रायमाझी, ल भन्नु त जेलमा? अब कुनै ठर केही भएन नि, यस्तो पनि मान्छेलाई बर्बाद गर्न पाइन्छ।
अनिश्चित भयो
तर हाम्रो देश हो यो, यहाँ विधिको शासनको चाहिँ खिल्ली उडाइन्छ, अदालतको फैसला कहिले पनि समयमा हुँदैन। त्यो फैसला गर्ने न्यायाधीश अहिले आएर त नाङ्गो रूपमा पार्टीको क्याडर्स हुन्छ। अनि तपाईँ के न्याय फैसला अपेक्षा गर्नुहुन्छ? कहिल्यै 60, 70, 80, 90 वर्षमा फैसला हेर्दा हेर्दैमा हेर्न नमिल्नेमा अग्राधिकार, साँची बकाउनु, साँची झिकाउनु भन्दा भन्दै उनीहरू 60 वर्ष खाइदिन्छ।
भनेपछि त देउबा अब ओलीले राम्रो काम गरिरहेछन् भनिरहेछन्, अब ओली मेरो 18 महिना बाँकी छ त्यसपछि भनिरहेछन्, यही कुरा लाने देखिन्छ होइन अहिलेसम्म हेर्दा चाहिँ
होइन, यो त्योसँग सम्बन्धित भएन, किनभने उनीहरूको कार्यकाल, उनीहरू कति समयसम्म शासन गर्छन्, उनीहरूको सहमति कस्तो छ, उनीहरू कहिलेसम्म त्यो गठबन्धनलाई, अब प्रचण्डकै 5 वर्ष भन्थे होइन यिनीहरू, अनि खोइ त त्यो अर्कै कुरा भयो।
भन्थे।
तर यो चाहिँ एउटा महत्त्वपूर्ण मुद्दाको रूपमा आयो, किनभने जसरी चाहिँ रवि लामिछानेलाई लतार्ने कुरा भइरहेछ त्यो ज्यादतीपूर्ण छ, किनभने त्यो प्रतिशोधमा आधारित छ। अब राज्य जब प्रतिशोधमा लाग्यो भने त केही पनि उपाय चल्दैन नि। अब तपाईँ हामी यहाँ छौँ, केही कुरा बुझ्नुपर्ने भएको हुनाले जुरुको उठाएर लगिदियो, किन लगेको भन्न पाइँदैन, लगिहाल्छ उसले, लगेर चाहिँ उहाँलाई चिसो छिडीमा चाहिँ अझ हतकडी लगाइदिन्छ। तपाईँ के गर्नुहुन्छ त अब यसमा? त्यसकारण हाम्रो लडाइँ कहाँ भने विधिको शासनमा यस्तो गर्न पाइँदैन, त्यो पारदर्शी हुनुपर्छ, चित्तबुद्धो हुनुपर्छ, र यो कारणले तपाईँमाथि यो भएको छ भन्ने कुरा भित्तामा टाँस दिनुपर्छ। That is rule of law. त्यसका लागि यो व्यवस्था ल्याइएको छ। अब यो ल्याएको उहाँहरूले नै हो, अब उहाँहरूको आचरण यस्तो छ।
अब हामी बिलकबन्धमा परेका छौँ।
त्यसो भए अब यतापट्टि जस्तै ओली चाइना गएर आए प्रधानमन्त्रीको रूपमा, फेरि भारत भ्रमण आर्जुमा हुनु र फेरि त्यहाँ राजदूतलाई पनि नियुक्त गरेको हिसाबले यो कनेक्सनलाई राम्रै मानिन्छ अब?
यो बुझाइमा एकदम ठुलो समस्या हो यो। अब राजदूतको नियुक्ति नियमित प्रक्रिया हो, होइन?
तर संयोगवश यही बेला भयो।
होइन, संयोगवशै होइन नि, त्यो त एग्रिमो चाहिन्छ, कहिले 2 महिना लाग्छ, कहिले 3 महिना लाग्छ, कहिले आउँदैन एग्रिमो। त्यसो भने लो आएन भने के हुन्छ त? त्यसो भने नआउन पनि सक्छ। त्यही इन्डियाले राम कार्कीको एग्रिमो पठाएको छैन, उतै फ्रान्सले पम्पा भूषालको एग्रिमो पठाइरहेको छैन। त्यो एउटा पाटो भयो। परराष्ट्र मन्त्रीको भारत भ्रमण नियमित भ्रमण हो त्यो। अब भ्रमणको कुरा उठिराखेको छ प्रधानमन्त्रीको। अब यहाँ चाहिँ मान्छे के भन्थे भने भारतले कुनै हालतमा केपी ओलीलाई बोलाउँदैन, सम्बन्ध बिग्रिएको छ, त्यसकारण उनी चाहिँ भारतलाई देखाउन चीन गएका भनेर यहाँ भने। अब मैले पर्खिनुपर्छ भन्ने कारण यही हो, हतारमा विचार दियो भने त्यो अपरिपक्व हुन्छ भन्ने कारण चाहिँ यो थियो। अब भोलि साँच्चै उनको भ्रमण चाहिँ भयो भारत भने के हुन्छ त, अथवा भएन भने फेरि के हुन्छ त? त्यसकारण मैले चाहिँ के भनेको भने यो भ्रमणलाई एजेन्डै नबनाऊ। आवश्यकता भयो, औचित्य भयो भने भ्रमण हुन पनि सक्छ, भएन भने हुँदा नहुन पनि सक्छ। केपी ओलीको हकमा चाहिँ म यो कार्यकाल कुनै पनि भ्रमणमा निस्किन्न, तिमीले भन्ने कुरा चाहिँ यो हो, त्यो तिम्रो लागि सबभन्दा राम्रो हुन्छ भन्ने मेरो टिप्स चाहिँ त्यो थियो। तर मलाई त कसले मान्छ र? न दुर्गा प्रसाई मान्छन्, न रवि लामिछाने मान्छन्, न चाहिँ माओवादी मान्छ, न केपी ओली मान्छन्, कसले मान्छन्? न कुलमान मान्छन्। कुलमानलाई मैले दोस्रोचोटि एमडी भएर पनि नजाऊ भनेर भनेको, किन बिचरा नेपाली न हो, खान पाए किन छोडिदियो, गए। त्यसपछि केपी ओलीको सरकार आयो, छोडिदियो भाइ तिमी गरी खान दिँदैन, छोडिदियो, किन मान्थे र? अब उनीहरू लडिराखेका छन्। तर मेरो विचारमा यी तरिकाले चाहिँ म आफ्ना विचारहरू दिइराखेको हुन्छु। यसमा चाहिँ कुनै गलत आशय केही छैन, यो सदाशयता बस भनिएको कुरा हो। अब उहाँहरूले मान्नुभयो उहाँहरूलाई राम्रो हो, अब मान्नु भएन त्यो उहाँहरूलाई नै गलपासो हुन्छ।
भन्छन् चाइना गएर आएपछि सरकारमा समस्या हुनसक्छ, भारत किन नगएको भन्ने पनि बहस गर्थे। तर भारत जाँदाखेरि पनि हजुरले भने जस्तो गएर आयो भने के हुने, अथवा मजबुत हुँदै जाने हो कि सरकार, अथवा इतिहास हेर्ने हो भने हजुरले अघि भने जस्तै केही भर छैन पनि भन्ने कुरा छ। अब जनताको लागि गर्ने कुरा यो सरकारले के के गर्दैछ, दुई ठुला पार्टी मिलेर बनेको भन्ने कुरा उनीहरूको दम्ब छ, के देखिन्छ यो कुरा चाहिँ?
होइन, अब प्रचण्डको नै कारणले यो सब भएको देख्छु म चाहिँ, किनभने यो अहिलेको जुन प्रतिनिधिहरू हो, यो प्रतिनिधिहरू चाहिँ मूलतः केपी ओली विरुद्ध लक्षित हो, म्यान्डेट चाहिँ त्यो हो। अब सुरुमा यो गठबन्धन माओवादी र काङ्ग्रेसको बिचमा थियो। अब त्यहाँ प्रधानमन्त्री हुने पालो प्रचण्डको थियो, काङ्ग्रेसले दिएन। नदिने बित्तिकै प्रचण्ड त पदको लागि हो, उनको मुख्य जीवनको लक्ष्य भनेको पद हो। अब उनी चाहिँ केपी ओली भए ठाउँमा चाहिँ पुगेर प्रधानमन्त्री भए। त्यो एकदमै अनैतिक थियो र अवैधानिक पनि थियो, किनभने उनीहरूले चाहिँ केपी ओली विरुद्ध क्याम्पेन गरेर मत हासिल गरेका थिए। तर उनीहरूलाई चाहिँ अब त्यस्तो कुराले पटक्कै छुँदैन। त्यसपछि ल ठिक छ, एकचोटि लतो छोडे, ओलीको प्रधानमन्त्री भएर चाहिँ राज्य चलाउन थाले। अब उहाँ हनीमुन भएको छैन, फेरि प्रचण्ड भए ठाउँमा यतो देउपा भए ठाउँमा आइपुगे। ल आइपुगे ठिकै छ, त कमसेकम आलो पालो अढाई अढाई वर्ष गरेर चुप लाएर अब अहिले स्थायित्व नहुनु समस्या, अब कार्यकारी राष्ट्रपति भन्छन्। अनि यो चाहिँ कार्यकारी नभएर भएको हो कि उनको मनस्थिति बिग्रेर भएको हो त? अब जहाँ यो तहका मान्छे यस्ता छन् भने अब तपाईँ केपी ओलीबाट के आशा गर्नुहुन्छ, जो आफै एउटा अराजक जस्तो अभिव्यक्ति दिएर हिँड्नुहुन्छ?
अलिक बढी बोल्नु त बोलिरहनु भएको छ उहाँ, किन हो यति बेला?
अनि त्यो त उहाँको स्वभाव हो, शैली हो। अब त्यो शैली जो उहाँको स्वभाव जो बनेको छ त्यसमा अब हेरफेर हुँदैन। त्यो उहाँको मात्रै होइन, मेरो पनि हुँदैन हेरफेर।
तर भन्नुहुन्छ देश विकास गर्न बनेको सरकार हो भन्ने कुरा छ उहाँको।
अब त्यसमा त डिबेटै गर्नुको के अर्थ भएर? किनभने जहाँ एउटा कल कारखाना खुल्दैन, जहाँ कृषिको व्यवसायीकरण हुँदैन, जहाँ उत्पादन र उत्पादकत्व बढ्दैन, त्यहाँ विकास भन्ने कुरा कसरी हुन्छ त? तपाईँले तपाईँको बौद्धिक धरातल उठाउन तपाईँको चाहना छ भने त्यसको बाटो अपनाउनु पर्दैन तपाईँले? कि तपाईँ विलक्षण आफै एउटा स्रष्टा हुनु पर्यो, चिन्तक हुनु पर्यो, होइन भने त तपाईँले कि अनुभवमा जानु पर्यो कि ज्ञान गुण लिनु पर्यो होला नि त, पुस्तकालय जानु पर्यो होला।
स्पेस चाहियो।
त्यो नगर्ने अनि म एकैचोटि पण्डित हुन चाहन्छु मात्रै भनेर भइन्छ र पण्डित, त्यो बेकारको कुरा हो। उत्पादन र उत्पादकत्व नबढ्दासम्म न विकास अभिवृद्धि हुन्छ न निर्माणका दायराहरू चाहिँ फराकिला हुन्छन्, त्यो केही पनि हुँदैन। उहाँहरूले सुखी नेपाली, समृद्धि नेपाली के के जाति भन्नुहुन्छ, अब त्यसको लागि पनि त्यही कुरा चाहिन्छ।
नेपाल
कल कारखानाहरू खोल्नु पर्यो, कृषि उपजले चाहिँ बजार पाउनु पर्यो, चिस्यान केन्द्रहरू बन्नु पर्यो, कृषिका उत्पादन राज्यले लिइदिनु पर्यो। अब स्याउ उहाँ एउटै ज्ञानेन्द्र शाहीले बवन्डर गरेर योचोटि जुम्लाको स्याउलाई 8-10 करोडको बिक्री भएको छ भनेर सुनिन्छ। अब एउटा व्यक्तिले, एउटा एमपीले जोडजाड गर्दा त्यसको एउटा न एउटा प्रभाव पर्दो रहेछ भने राज्यै लागिदियो भने त, जस्तो भनौँ न, अब जबसम्म चाहिँ देशभित्र आलु उत्पादन छ, काउली उत्पादन छ, सागसब्जी उत्पादन छ, मासुजन्य पदार्थ उत्पादन छ, स्याउहरू उत्पादन छ भने बाहिरी वस्तुलाई, जस्तो अहिले ट्रम्पले त्यो सोचिराखेका छन्, जे जति चाइनिज गुड्स छ त्यसमा चाहिँ ट्याक्स डबल गरिदिने भन्ने कुरा भइरहेछ। अब हेरौँ न कसरी गर्दा रहेछ तिमीले, किनभने चाइनिजहरूको जुन गुड्स हो त्यसको प्राइस लो छ त्यहाँ। अब लो प्राइसमा सामान किन्ने चाहिँ अमेरिकनहरूको बानी लागिसकेको छ, त्यसलाई तिमीले डबल बनाइदियो भनेदेखि अमेरिकी उपभोक्ताहरूले त्यो कुरा सहलान् के त भन्ने प्रश्न छ। अब राष्ट्रियतालाई पनि मान्छेको आय स्रोतको तुलनामा राष्ट्रियता पनि फिक्का पर्दो रहेछ भन्ने त्यहाँबाट देखिन्छ। जस्तो तपाईँ हामी राष्ट्र सबै नेपाली राष्ट्रवादी कुरा गर्छन्, के के भन्छन् होइन, तलदेखि माथिसम्म हेर्नु त कस्तो छ पहिरन पोसाक, खानपान हाम्रो यस्तै छ, हामी पिज्जा खानुपर्ने हुन्छ, बियर खानुपर्ने हुन्छ, जाँड खानेलाई जड्या आयो भनेर भनिदिन्छन्, मकै भटमास खाने पाखे भनिदिन्छन्। अब यो त आफ्नो उत्पादनलाई असान्दर्भिक बनाउने, पराया उत्पादनलाई चाहिँ प्रमोसन गर्ने यो त योजना अन्त। जस्तो अब हाम्रो चाहिँ यो पद्मकन्या कन्या कलेजका छात्राहरूले चाहिँ गेरु साडी चाहिँ लगाउँथे, किनभने 5000 विद्यार्थीहरू यहाँ पढ्थे। अब हामीले हेर्दाखेरि पो केटीहरूले चाहिँ पुरानो लुगा लगाएको, साडी चोलो लगाएको मन पर्थ्यो होला कतिलाई, मन पर्दैन थियो होला कतिलाई, त्यो हाम्रो कुरा भयो। तर त्यसको जरो त किर्तिपुरका चाहिँ घरेलु तानसँग सम्बन्धित थियो। त्यहाँ अर्को 5000 युवतीहरूले चाहिँ रोजगारी पाएका थिए। अब त्यो रोजगारी मात्रै पाएका थिएनन् होइन, सँगसँगै त्यो बजारमा आयो, यिनीहरूले किने, राजस्व पनि दाखिला भएको थियो। यो चाहिँ एउटा साडीको कुरा भयो। अब यही भोजपुरको खुकुरी होला, पाल्पाको टोपी होला, अनि सङ्खुवासभाको चैनपुरको चाहिँ भन्नु पऱ्यो झर्के थाल होला, ताप्लेजुङको चाहिँ अलैँची होला, इलामको यो अदुवा होला, अम्लिसो होला।
पाल्पाको टोपी होला होइन, ढाक
त्यसरी चाहिँ मुलुकको अर्थतन्त्र धानिन्छ नि त। अब हो त्यो कुरामा हाम्रो ध्यान छ कि छैन भन्ने कुराले नै विकास निर्माणमा हामी अगाडि बढेका छौँ। अब ऊ खली बुर्जा के अरे त्यहाँ बनाएको टावर दमकको भ्यू टावरमा चाहिँ अब त्यो भ्यू टावर अनुत्पादक भयो मान्छेको भनाइ छ। उहाँको भनाइ के छ, यसले त रोजगारी पायो मान्छेले, सिमेन्ट बिक्री भयो, बालुवा बिक्री भयो इत्यादि भन्ने भनाइ छ प्रधानमन्त्रीको। अब स्थलगत निरीक्षणमा जाउँ के छ त्यो 2 अरबको चाहिँ त्यसले प्रतिफल दिन वास्तवमा जस्तो आइफल टावर छ, अरू टावरहरूमै बर्लिनमा जाँदाखेरि अस्ति मैले साथीहरूले त्यहाँ हेरौँ भन्ने कुरा गरेँ, हामी लाइन लाग्यौँ, 1 घन्टा लाइन लाग्दाखेरि पनि पालो आउला जस्तो देखिएन। आइफल टावरको यही कुरा छ। अब सायद आइफल टावरको 3.5 युरो जस्तो लाग्छ मलाई। अब तर त्यहाँ लाइन लागेर चाहिँ आइफल टावर चढ्छन् मान्छेहरू। जर्मन टावरको पनि कुरा त्यही छ। अब हाम्रोमा के छ त त्यस्तो?
त्यो कुरा देखिने। अब यतापट्टि हेर्दा जस्तै काङ्ग्रेस फुट्ने, शेखर कोइराला भन्छन् देउबासँग राम्रो सम्बन्ध छ भन्ने कुरा पनि देखिँदैछ। त्यो फुट्ने काङ्ग्रेसको चाहिँ भविष्य के हुने भन्ने कुरा हुँदै गर्दा फुट्ने देखिन्छ त डाक्टर साहब अहिले?
अब त्यो फुट्छ फुट्दैन त्यो म भन्न सक्दिनँ, तर फुट अवश्यम्भावी छ, त्यति चाहिँ म भन्न सक्छु।
त्यसको लागि कसले के के भूमिका खेल्ने स्थिति देखिन्छ, खेलेको देखिन्छ?
होइन, यो होइन क्लियर छ, यो फुट अवश्यम्भावी छ को मतलब काङ्ग्रेसभित्रको झगडा सैद्धान्तिक होइन, त्यो पद प्रतिष्ठा र त्यहाँभित्रको साधन स्रोत कसले हकडक गर्ने भन्नेसँग सम्बन्धित छ। अब तपाईँ पनि त्यहाँ बस्न चाहने, म पनि त्यहाँ बस्न चाहने, के हुन्छ त? कि तपाईँलाई मैले बेदखल गर्न सक्नु पर्यो, कि तपाईँले मलाई त्यहाँ ढिम्की नै दिन नसक्ने स्थिति तपाईँले गराउन सक्नु पर्यो।
नसक्ने स्थिति हुनु पर्यो।
त्यो दुइटै कुरा नहुन सक्ने भने त तपाईँहरूमा आफ्नो बाटो लाग्नुपर्छ।
काङ्ग्रेसमा त्यही नै छ।
काङ्ग्रेसमा कुनैमा पनि त्यो जस्तो एमाले विभाजित भएन, त्यो कुनै सैद्धान्तिक कारण थियो त? माओवादी 10 टुक्रा भयो, कुनै वैचारिक कुरा थियो त त्यो? किन जम्मैलाई त्यो पार्टीको साधारण स्रोत एकलोटी गर्ने र आफ्नो छोरी बुहारीलाई मालामाल आफू हुँदासम्म आफू हुने, जस्तो शेरबहादुर भनौँ न, प्रधानमन्त्री छैन नि स्वास्नीलाई अगाडि सारेको छ। अब भोलि चाहिँ आर्जुको पनि नहुने स्थिति आयो भने छोरो अगाडि आउँछ, छोरो पनि भएन भनेदेखि बुहारी अगाडि आउँछ। अब जहाँ यो हुन्छ झगडा नभएर के हुन्छ मलाई भनिदिनु त? मूल्य मान्यता भयो भने त जोसुकै गए पनि केही हुँदैन। हाम्रा नीति यिनीहरू हुन्, कोही गए पनि केही फरक पर्दैन।
यी कुरामा गगन विश्वप्रकाश शिखरले कुनै किसिमको पनि मुन्टो उठाउन सक्ने स्थिति देखिएन होइन?
अब कसरी सक्ने त? जुन प्रत्यक्ष प्रसारण भएको थियो काङ्ग्रेस पार्टीको, त्यति बेर चाहिँ 70% होल्ड देखिएको थियो चाहिँ देउपाको। यिनीहरू कराउँदै थिए हामी अहिले संसदीय दलको नेता फेर्ने फलानु भन्थे, प्रत्यक्ष प्रसारण गराइदिए शेरबहादुरले, कथाको अन्त्य भयो। किनभने त्यहाँ उनको एब्सोल्युट मेजोरिटी छ।
यतापट्टि ओली विद्याको कुनै प्रकरण अहिले बेलाले नयाँ नयाँ कुरा आउँदैछ नि डाक्टर साहब, त्यो के हो त? विद्याले अब ओलीलाई परास्त गर्ने आउने सम्भावना आउँदैछ भन्छन्, त्यो हुनसक्छ?
अब यो यसो गरेर चिज विद्या र ओलीको वरिपरि घुमाउने र अरूलाई टाउको उठाउन नदिने छलकपट हुनुपर्छ यो। अब यति गरेपछि त मान्छे कि ओली कि विद्यामा घुमिरह्यो नि त, कहिले सम्धिको पालो कहिले सम्धिनीको पालोमा घुम्ने भयो नि त चिज त। अब अरूले त टाउकै उठाउनु नभए ईश्वर पोखरेल ईश्वर पोखरेल भन्थे नि होइन, अब नामै आउँछ नि त उनको।
खै त हो
यो साजिस हुनुपर्छ, होइन भने विद्या भण्डारीलाई लाज लाग्नुपर्छ। राष्ट्रपति जस्तो पद दुई टर्म खाइसकेको व्यक्तिले जुन पदमा पुग्ने उनको 1% पनि योग्यता थिएन, खालि नेता स्वास्नी भएको आधारमा त्यहाँ पुगिसकेपछि मन्त्री भइसकिन्, रक्षा मन्त्री भइसकिन्, महिला सङ्घको अध्यक्ष भइसकिन्, के चाहिएको विद्यालाई अझै?
राष्ट्रपति
नेपालमा यो अपराध उनीहरू नेता सेता केही पनि होइन होइन, नेतासँग बिहा गरे। अब जस्तो ठुलो नेतासँग शेरबहादुर स्वास्नीले त भनेकै छैन म ठुलो नेताको स्वास्नी भएको हुनाले म माथि ठुलो आक्रमण भइरहेछ।
हो
अब नेतासँग बिहा गर्ने बित्तिकै नेती भइहालिन्छ हाम्रो देशमा। मेरो भनाइ चाहिँ महिलाहरूले पनि, खास गरी विवाहित महिलाहरूले पनि वरीयता मेन्टेन गर्नुपर्छ होला नि त। ठुलो नेता स्वास्नी हुँदैमा ठुलो भइहालिन्छ र ठुलो हुने प्रक्रिया उसले चाहिँ परिपालन गर्नु पर्दैन। मेरो लडाइँ यहाँ हो, तर उनीहरू अब तपाईँ यसो भन्नुहुन्छ उसो भन्नुहुन्छ भनेर मैमाथि प्रतिकार गरिदिन्छन्। त्यो सोचाइ जारी राख्ने हो भने त हामीले यसबाट पनि मुक्ति पाउँदैनौँ। हामीले क्लियर हुनुपर्छ, नेताहरूले परिवारजनहरूले पनि वरीयतामा बस्नुपर्छ। नेताका परिवार सदस्यहरूले जिम्मेवारीमा जानै हुँदैन भन्ने मेरो तर्क होइन, तर जसरी अरूले वरीयतामा बस्नुपर्छ उनीहरूले पनि त वरीयतामा बस्नु पर्यो। तर यहाँ के देख्यो भने नेता स्वास्नी हुने बित्तिकै सिद्धिहाल्यो। समानुपातिकमा पनि नेताकै स्वास्नी जानुपर्ने, राष्ट्रिय सभामा पनि तिनीहरू नै जानुपर्ने। अब यो किन नेताहरूले गर्दा? अब चुनाव हारेका दुम्बाहरू राष्ट्रिय सभामा थुपार्ने चलन छ यहाँको। त्यसो भने तेरोबाट त, फलानाबाट त्यो, मेरोबाट यो भन्छ, अर्कोले आफ्नो साली हालिहाल्छ त्यहाँ। तेरो साली जान्छ भने मेरो पनि भाउजूलाई हाल भन्छ, त्यसो भने मेरो स्वास्नी नि त भन्छ ऊ परकाल। अब तल कार्यकर्ता कमैया जस्ता हुन्छन्, यसो गरेर बसेका हुन्छन्।
त्यो चिज हुन सक्दैन कार्यकर्ताको कुरा।
अब कार्यकर्ता ती त कमैया छन्, यसो नै गर्न सक्दैनन् नि। त्यस कारण मैले भने उठ जाग हो, हाम्रो विप्लवले भने जस्तो माओवादी त सुतेको सुहाएन, त उठ त जाग भन्छ नि। म पनि यी कमैयाहरूलाई भन्छु त सुतेको सुहाएन केटा, उठ जाग भन्छु। यत्रो अब त्यो उनीहरूलाई के, अब उनीहरूको निर्लज्ज छैन, यो कमैयाको त के हुन्छ र, आफ्नो केही पनि हुँदैन।
यसै गर्दै गर्दा प्रचण्ड जुन अथवा माओवादी जस्तै रवि लामिछानेको सिम्प्याथीमा भेट्न कति नेता गए, प्रचण्डले पनि एउटा दिए भयो व्यक्ति, यस्तो कुराले गर्दा प्रचण्डलाई चाहिँ साथको आवश्यकता चाहिँ अझ झल्किँदै आएको छैन जुनसुकै पार्टी पनि।
होइन, अब अरूभन्दा प्रचण्डको व्यवस्थापकीय क्षमता अलिकति राम्रो छ, न्याय पनि गर्न सक्छन्। यी पार्टी फुटाउने भणुवा जम्मैलाई अब यही बादललाई गृहमन्त्री दिए, टोपबहादुरलाई उप प्रधानमन्त्री दिए, देव गुरुङलाई अहिले पनि महासचिव नै बनाइराखेको छ। यी सब त पार्टी फुटाउने भणुवाहरू हुन् नि त। अब माकुने दुई ठाउँमा हारेर पनि प्रधानमन्त्रीको वातावरण बनाइदिए, संवैधानिक समितिको सभापति नै बनाइदिएको थियो नि त। तर ठाउँमा बस्ने, रक्षणमा बसेर घुरेनमा बसेर खाने मात्रै काम गर, टाट्नातिर हालिदिएको जे घाँस हुन्छ त्यो मात्रै तिमीहरू खाएर बस्नु, उग्राउनु, दाहिने देब्रे चोर बाख्राको जस्तो, चोर गाईको जस्तो यताउता चाहिँ मुख आ नगर्नु भन्ने नीति प्रचण्डको हुन्थ्यो। माकुनेले टाउको उठाएको हुनाले फेरि सबैभन्दा ठुलो विरोध पनि माओवादीले नै माकुनेको गरेको थियो। त यो तरिकाले उनीहरूले चाहिँ प्रशासन चलाउने गरेका छन् नेपालमा। हामीले चाहिँ भनेको के भने यो राम्रो कायदा भएन, योग्यताकरण हुनु पर्यो, आलो पालो हुनु पर्यो, वरीयता विज्ञतालाई पनि एउटा इन्ग्रिडियन्ट्समा राखिनु पर्यो, लैङ्गिक जातीय जो कमजोर वर्ग छन् हैन, राउटे, चेपाङ, राजवंशी इत्यादि, हेउल्मो, लाप्चा, माइनोरिटीहरू थुप्रो छन् नि हाम्रोमा, शेर्पा। अब ती जम्मैलाई पनि चाहिँ मध्यनजर राखेर लोकतन्त्रको फल चाहिँ आम जनसमुदायसम्म पुर्याइयो भने मात्रै प्रणालीलाई मान्छेले ओन गर्छ, त्यसपछि मात्रै प्रणालीले चाहिँ स्थायित्व पाउँछ भन्ने तर्क हामीले दिन खोजेको। हिजो पनि प्रचण्ड भन्दै थिए कार्यकारी राष्ट्रपति नभइकन चाहिँ स्थायित्व आउँदैन। अब यो चाहिँ संरचनामा समस्या हो कि संस्कारमा समस्या हो त? कार्यकारी राष्ट्रपति हुने बित्तिकै अहिले जे समस्या नेपाली नेताहरूमा छन् ती समस्याहरू एकाएक हल भइहाल्छन् भन्ने कुरा कतिको मिल्छ त? तर उनीहरू यस्तै कुरामा कार्यकारी राष्ट्रपति, अब हिजोसम्म उनीहरूले के भने सबै समस्याको जड राजा हो भने, संविधान सभा मार्फत संविधान नआउनु अर्को समस्या हो भने, हिन्दू अधिराज्य हुनु तेस्रो समस्या हो भने, सङ्घीयता नहुनु चौथो समस्या हो भने, ल भइगयो भनेर हामीले चारैवटा दियौँ। सङ्घीयता पनि भयो, समावेशीयता पनि भयो, राजतन्त्र पनि गयो, हिन्दू राज्य पनि गयो, तर समस्या जहीँका तहीँ छ त। के भएको त्यस्तो चाहिँ? हिन्दू हिन्दू असन्तुष्ट छन् अनि अन्य धर्मावलम्बी उनीहरू पनि सन्तुष्ट जस्तो देख्दिनँ म। अब संविधान सभा मार्फत चाहिँ शासकीय स्वरूप पुनर्संरचित भयो, तर हामी पहिचान पाएनौँ, अब हामी विद्रोह गर्छौँ भन्छन्, फेरि जनजातिहरू उफ्रिराखेका छन्। भनेपछि त प्रणालीमा त समस्या होइन रहेछ नि त, संस्कार र आचरणमै समस्या हो रहेछ नि त। भनेपछि हामीले प्रणाली सुधार्ने कि संस्कार सुधार्ने त? यो नेता भन्ने चाहिँ प्रणालीमा मात्रै समस्या देख्छ, संविधानको धारामा मात्रै समस्या देख्छ। संविधानको धारामा समस्या हुन्थ्यो भने केपी ओलीले कुन धारा टेकेर हाउस विघटन गरे ल भन्नु त? भने यो त यहाँ रहेछ नि त समस्या त। यहाँले सोच्यो कि म हाउस विघटन गर्छु, त्यसपछि यो हाउस विघटन गर्नुहुन्छ कि हुँदैन भनेर त कसै न कसैले त विज्ञहरूलाई, महान्यायाधिवक्ता इत्यादिलाई सोधेको होला नि त। हुन्छ हजुर मिल्छ भनेरै त ठोकेको होला, अनि के आधारमा उसले हुन्छ भनेर त? धारामा त छैन त त्यो कुरा त। अनि जुन धारामा पानी छैन अनि सुनको धारा लगाएर उद्घाटन गर्दैमा पानी मेलम्ची आउँछ? मेलम्चीको पानी खान चाहेको भने त मेलम्चीबाटै पानी प्रवाहित हुनु पर्यो। तर नेताहरू चाहिँ होइन, राष्ट्रपतिले सुनको धारा उद्घाटन गरिदिनु भने पानी आइहाल्छ भन्ने भ्रम फैल्याएर यहाँसम्म आयो। यो भ्रामक कुरा हो।
मान्छे व्यवस्थै चेन्ज गर्ने भन्ने आवाज पनि गर्छ कुरामा अगाडि बढ्ने कुरा भनेको त अब।
अब ठिकै छ, व्यवस्था चेन्ज गर्ने हो भने कुन चाहिँ ल्याउने त फेरि? त्योभन्दा फाल्तु कुरा त अर्को हुनै सक्दैन। व्यवस्था चेन्ज भयो ल, अनि के आउँछ त त्यहाँ? सिम्पल छ नि, विचार गर्नु न तपाईँ। यो आउँछ चारवटा पाँचवटा व्यवस्था छैन संसारमा। एउटा कम्युनिस्ट व्यवस्था छ, एउटा प्रजातान्त्रिक व्यवस्था छ, अर्को राजतन्त्रात्मक व्यवस्था छ, तेस्रो सैनिक व्यवस्था छ। यति हो नि त, कि कुनै अर्को व्यवस्था छ त? यो मध्ये अब सैनिक ल्याउने हो भने मैले देख्दा पढे लेखेको मान्छेले सैनिक शासन चाहियो भन्न पनि सकिँदैन। ल सैनिक शासन आउने भयो भनेदेखि हाम्रो नेपाली सेनाको त राजनीतिक महत्त्वाकांक्षा म देख्दिनँ। त्यो बङ्गलादेशमा हेरौँ न, बङ्गलादेशमा चाहिँ विद्यार्थीले क्याप्चर गरे, सेनाले पावर लिएन नि त, लगेर मोहम्मद युनुसको टाउकामा खन्याइदियो। यहाँ पनि त्यही हो, सेनाले टेकओभर गर्यो भने अब उसले टेकओभर गर्छ, मलाई प्रधानमन्त्री बनाइदिन्छ, सक्यो कुरा, अब समाधान हुन्छ त त्यहाँ होला। सेनाको ब्याकिङमा ल मानिलिउँ म प्रधानमन्त्री भएँ, अब कसरी चलाउने त मैले? म्यानमारमा सैनिक शासनको कुरा छ नि त। अब त्यहाँ चाहिँ आङसाङ सुकीले चाहिँ के के गरेर पावर लिने प्रपञ्च भयो, तर त्यहाँको ग्राउन्ड रियालिटी अनुसार विदेशी स्वार्थ चाहिँ त्यहाँ हाबी हुन सक्दैन थियो। विदेशी स्वार्थ हाबी हुन नसक्ने बित्तिकै आङ सान सुकी चाहिँ बर्मिज सेनाको हातको खेलौना भइन्। त्यसपछि बाहिरकाले उनको साथ छोडिदिए। उनले जुन नोबल प्राइज पाएको थियो त्यो पनि खोजिदिए। आङ सान सुकीसँग बोल्ने मान्छे नै भएन। फ्यान्तु भइसकेपछि सेनाले फेरि टेक ओभर गर्यो। आङ सान सुकी कहाँ छिन् भन्ने पनि थाहा छैन अहिलेका मान्छेलाई, नजरबन्द होले नि सायद उनी, त्यत्तिकै उनको जीवन त्यहाँ जान्छ। अब ग्राउन्ड रियालिटी अर्कै छ। त्यो भएको हुनाले प्रणाली रहन्छ कि जान्छ भन्ने कुरा गौण हो। प्रणालीलाई पठाउनु पनि सकिन्छ, केही छैन। हामी लाग्यो भने के हो र यो प्रणाली जान केही पनि लाग्दैन। तर के ल्याउने त त्यहाँ, त्यो त चाहियो नि त। सङ्घीय हजुर
यसैलाई सुधार गर्ने भन्ने कुरा चाहिँ सजिलो हुनसक्छ।
अनि यहाँ सुधार गर्ने गुन्जाइस छैन, हामी सुध्रिनुपर्छ। आफू गल्ती गर्ने अनि प्रणालीमा समस्या देख्ने, प्रणालीको के समस्या छ ल भन्नु, प्रणालीमा कहाँ चाहिँ के चाहिँ। अब मेलम्चीबाट चाहिँ हामीले पानी चाहेको भने सबभन्दा पहिला चाहिँ हाम्रो हेडबक्स सुधार्नु पऱ्यो, पानी थुप्रिनु पऱ्यो नि त्यहाँ। अनि त्यहाँबाट पानी प्रवाहित गरिदिने बित्तिकै पानी जहाँ खस्नुपर्ने हो खसिहाल्छ नि। तर यहाँ चाहिँ खालि उद्घाटनमा मात्रै जोड दिन्छन्, सुनको जलौ लगाउने, राष्ट्रपतिको फोटो टाँग्ने कि नटाँग्ने, कुन चाहिँ राष्ट्रपतिले उद्घाटन गर्ने, उनीहरूको फोकस यहाँ छ। कसरी पानीलाई चाँडोभन्दा चाँडो चाहिँ प्रवाहित गराउने त्यहाँ छैन। मैले यो धरारा मैले उद्घाटन गरेँ, रानी पोखरी मैले उद्घाटन गर्ने, उहाँ खली बुर्जा मैले उद्घाटन गरेँ, मेलम्ची मैले उद्घाटन गरेँ। अब हो यो मात्रै नेपालका नेताहरूको होडबाजी छ। अब फलस्वरूप कहाँ एउटा नगरपालिकाको चाहिँ उद्घाटन गर्दाखेरि वार्ड अध्यक्षको नाम आयो अरे, मेयरको नाम आयो अरे, डिपुटी मेयरको नाम आएर तोडिदियो उसले। के को समस्या हो त त्यो? त्यो सिमेन्टको समस्या हो।
त्यो त अब हर्क साम्पाङले मलाई शुभयात्रासम्म भनेन भन्ने जस्तै कुरा आयो।
ल अब त्यो एउटा मोडल हो। ल हेर्नुहोस्, शुभयात्रा भन्यो भने निमित्त दिने, शुभयात्रा नभएको हुनाले मैले निमित्त दिइनँ। अनि ऐन कानुनमा त्यो छैन नि त हजुर भनेपछि ऐन कानुनै मै हुँ भन्ने समस्या कहाँ रहेछ त?
मेयर म हो।
अब हामीले यस्तो भन्यौँ होइन, हामीलाई नै फतवा जारी गरिदिन्छन् भन्न पनि भएन।
अब यहाँ प्रधानमन्त्री केपी शर्माले अस्ति भर्खर पनि बालेन शाहसँग अलिकति एट्याकै गर्नुहुन्छ, यो चाहिँ किन बढी भइरहेको छ डाक्टर साहब?
होइन, यो त अब बालेन शाह स्वतन्त्र व्यक्ति भए, यिनीहरूले चाहिँ त्यहाँ एउटा लाचार अकर्मण्य व्यक्तिलाई राखेर मालगोदी राखेको भयो। विद्युतको पनि यही हो। अब न्यु रोडको तपाईँले प्रकरण देखिहाल्नु भयो नि। अब त्यहाँ चाहिँ एमालेका कार्यकर्ताहरू 1 अरबको कारोबार गर्दा रहन्, 1 रुपियाँ लगानी बिना 1 अरब वार्षिक भनेको कति हो? अब त्यो त बालेन शाहले त ठप्पै गरिदिइहाले, किनभने अन्डरग्राउन्डको सिस्टम ल्याइदिए। हरेक जसो अन्डरग्राउन्डमा यिनीहरू रेस्टुरेन्ट चलाएर बसेका रहेछन् दादाहरू यसो गरेर। अब यो स्रोतलाई चाहिँ बालेन शाहले रोकिदिएपछिको पीडा एमालेको वृत्तमा व्याप्त हो।
लामै समय जाने भयो पीडा।
सजिलो छैन यिनीहरूलाई, किनभने बालेन शाहले केही गरेर देखाए। अब यिनीहरूलाई फेरि सजिलो थियो, ठिक छ हामीले गर्न सकेनौँ, नयाँ युवाहरू आए गरिराखेका छन्, सरकारसँग चाहिँ समन्वय गरेर अझ राम्रो गर्नु भन्यो भने चाहिँ के चल्छ बालेन शाहको त्यहाँ? सबै त्यो एमालेको पोल्टामा आउँथ्यो। तर अब दुष्ट उनीहरू, अरूलाई देख्नै नसक्ने, आफै हुनुपर्ने, युनिभर्सिटी आफ्नै हुनुपर्ने, दूतावास आफ्नै हुनुपर्ने, नगरपालिका आफ्नै हुनुपर्ने, ठेक्का आफ्नै हुनुपर्ने, ओम्नी आफ्नै हुनुपर्ने, यति आफ्नै हुनुपर्ने, पाथिभरा आफ्नै हुनुपर्ने, सबै आफ्नै हुनुपर्ने। त्यस्तो पनि हुन्छ डेमोक्रेसीमा। डेमोक्रेसीमा त सबैले पो स्पेस पाउँछन् त। त्यही नै डेमोक्रेसीको सुन्दरता हो। बुझेन एमाले यो कुरा कहिले पनि, सायद बढारिएपछि मात्रै उसले यो कुरा बुझ्छ होला। अब के के हुन्छ हिन्दी सिनेमामा भने जस्तो देखते जाए आगे आगे होता है क्या।
जस्तै युनिभर्सिटीभन्दा छोटोमा डाक्टर साहब, यो टियुको जग्गाको विषय फेरि तातेको छ नि, यहाँ सुमना श्रेष्ठलेहरूले उठाइरहेका छन्, यो कुरा कहाँसम्म पुग्छ? यो समाधान हुन्छ जग्गालाई चाहिँ, त्यो जग्गा अधिग्रहण?
यो अब अहिले दुईजनाको नाम मुख्य रूपमा आइराखेको, शिक्षा मन्त्री भइसकेका कृष्ण गोपाल श्रेष्ठको नाम आइरहेछ, उमेश श्रेष्ठ नेपाली काङ्ग्रेसका कोषाध्यक्षको नाम आइराखेको छ।
हो।
तपाईँ यहीँबाट अनुमान गर्नुहोस् न, जस्तो बाल मन्दिरको हुनसक्छ त, गणेशमानका छोरीहरूले गरेको कर्म हो त्यो। अब बालुवाटारमा उनीहरूले मिनबहादुरको टाउकामा लगेर हालिदिए, आउँछ त फिर्ता त्यो? यो त्यस्तै मध्ये एउटा हो। मेरो विचारमा सम्भव छैन, त्यो गइसक्यो।
हस् डाक्टर साहब।
अब राजनीति नै सबै सामाजिक दिशा र गतिको चाहिँ मूल हुन्छ।
अब मूल जस्तो भयो तल त्यही निश्रित हुने हो। मान्छेको शरीरलाई लिड गर्ने त दिमागले हो। त्यो दिमाग अव्यवस्थित, असन्तुलित अथवा चाहिँ एउटा मादक हुन पुग्यो भने त्यसले न त्यो शरीरलाई ठिक दिशातर्फ हिँडाउन सक्छ, न गन्तव्यमा पुग्न सकिन्छ, न चाहिँ सुस्वास्थ्य रहन पनि सम्भव हुन्छ। अब राजनीति भनेको त्यो चिज हो। अब रमेश लेखकहरूले जति नै जेसुकै कुरा भने पनि यसको मूल भनेको चाहिँ उहाँहरू नै हो। अब जस्तो त्यही प्रहरीको त्यो फोटोकै कुरा गर्ने भने पनि त्यसको स्रोत त प्रहरी नै हो नि त।
एकदमै कन्ट्रोल रुम त्यहाँ छ,
अनि त्यहाँ छ, हामी त्यहाँ जाँदा एउटा फोन पनि लान नदिने, अनि कसरी भयो त त्यस्तो कुरा?
कलम पनि बोक्न पाइँदैन।
अब त्यसको समाधान उनीहरू समाजसँग खोज्छन्, त्यसको समाधान समाजले दिन सकिन्छ? त्यसको पूर्ण दायित्व भनेको प्रहरीको हो। अब उनीहरू त्यो कुरा मान्दै मान्दैन, तल त्यो निकोलस को नि के भन्छन्,
फोटो किन हालेको, कहाँबाट बोलेको विषय भन्ने कुरा छ।
अनि त्यस कारणले जबसम्म यो सोचाइमा परिवर्तन आउँदैन तबसम्म हामीले सोचेको कुरा केही पनि हुँदैन।
प्रहरी त पूर्ण रूपमा चुकेको देखियो, विभिन्न पूर्व प्रहरीहरूले पनि त्यो प्रमुखहरूले पनि त्यो भने, तर यो विषयमा प्रहरीको केही आफू चुकेको भन्ने कुरा त देखिएन।
होइन, ऊ आफ्नो गल्ती स्वीकार्न तयार छैन नि त। गोली चल्यो भने पनि त्यसमा जस्टिफिकेसन खोज्छ अनेक प्रकारले। अब नियमअनुसार त अब सुरुमा त वार्निङ चेतावनी दिनु पर्यो, त्यतिले भएन भनेदेखि अब पानीको फोहोरा फाल्नु पर्यो, त्यसले भएन भनेदेखि लाठीचार्ज गर्नु पर्यो, त्यसपछि चाहिँ हवाई फायर गर्नु पर्यो।
अनि नै त्यसपछि मात्रै हुने कुराहरू।
त्यो नचलाइ नहुने स्थिति आयो भनेदेखि पनि घुँडामुनि मात्रै चलाउने कुरा भयो। त्यो त प्रहरीले कहिल्यै परिपालन गरेको पाइँदैन। अब जस्तो त्यही कैलालीकै घटना भनौँ न, अब कैलालीको घटनामा चाहिँ प्रतिकार गर्ने आदेश आएन, आदेश थिएन, यस्तो के के भन्छन्। आदेश थिएन, आदेश आएन भन्दैमा 18 जना प्रहरीको ज्यान जाने कुरामा रमितै बस्न सकिन्छ? कहिले त्यस्तो हुन्छ? अब राज्य कस्तो छ भनेदेखि त्यसको दोषी को भन्ने कुरा पनि ठेकान भएन, अब तिनीहरूको ज्यान गएको गए भयो। अब यसको दोष कसलाई दिने? थारू समुदायलाई दिने, लक्ष्मण चौधरीलाई दिने, माओवादीलाई दिने, कसलाई दिने यसको दोष?
यही रविको फोटो र त्यति बेलाको ती चौधरीको फोटो ऊ आफूले सेयर गरेको छ, मलाई चाहिँ हामीलाई चाहिँ यो समाजले नै यसो गरेको रहेछ भनेर चाहिँ खुट्टामा नेल लागेको फोटोको पनि एउटा डाइभर्सिफिकेसनको डिस्कस गरिरहेको छ नि डाक्टर साहब। यो कुरा चाहिँ भन्न सकियो भने यस्ता फोटोहरू आउन थालेपछि।
अब फोटोको मुख्य कुरा त्यो फोटोको प्रस्तुति आपत्तिजनक छ, त्यसरी फोटो पोस्टिङ गर्नु हुँदैन। त्यसले समाजमा एउटा नकारात्मक भाव चाहिँ उत्पन्न हुन्छ। तर यहाँ के भयो भने आधिकारिक ठाउँबाट त्यो तस्बिर चाहिँ प्रदर्शनमा आएको छ भनेपछि यहाँ त जवाफदेहिताको कुरा आयो। त्यसकारण जहाँबाट यो गल्ती भएको छ त्यहाँबाट यसको जवाफदेहिता नलिने हो भने अब अहिले त के भने यसले त अब प्रहरीप्रतिकै अनास्था बढ्ने हो। हामीलाई भने फोनसँग बोको मै भर्खर दुइटै केसमा मैले दुर्गालाई भेट्न वीर अस्पताल गएको, त्यहाँ पनि फोन बाहिर राख्यो, अनामनगर गएको त्यहाँ पनि फोन बाहिर राख्यो, त्यो काउन्टरमा जो प्रहरीले हामीसँग डिल गरिरहेको थियो मोस्ट अनफ्रेन्डली चाहिँ प्रेजेन्टेसन उसको थियो। तर यो सुरक्षाको कुरा होला भनेर हामीले त्यसमा नाइनास्ती गर्ने कुरा केही पनि थिएन। अब अहिले यस्तो देखा पर्यो। त यो जुन डबल स्ट्यान्डर्ड त्यो प्रहरीको मात्रै कुरा होइन, त्यो निजामतीमा गयो भने पनि त्यही हुन्छ। अस्ति म सिडिओ कार्यालयमा गएको त्यही थियो, अब मालपोतमा गयो भने त्यही छ, एयरपोर्टमा झन् जान ढिम्किन पनि सकिँदैन। अनि मान्छे के भन्छन् भने त्यो आस्था राउत भन्ने गायिकाको त्यही कुरा भयो नि त।
हो त।
अब त्यहाँ 33 केजी सुन आयो, कसैले पनि नदेख्ने, अनि एउटा फोटो चाहिँ गोजीमा छ कि छैन भन्ने कुरा चाहिँ कसरी झलझली देखिने त? त्यसकारण प्रहरी पनि सिस्टममा हिँड्नु पर्यो। हामीले पनि ल एन्ड अर्डरप्रतिको आफ्नो जुन कमिटमेन्ट छ त्यसमा चाहिँ अन्यथा लिइदिनु भएन। सबैले आफआफ्नो चाहिँ आचार संहिता परिपालन गरिदिनु पर्यो। त्यस्तो भयो भने मात्रै डेमोक्रेसी चाहिँ थामी खान सकिन्छ। किनभने त्यो डेमोक्रेसी भन्ने वस्तु नै मोरल र इथिक्स हो, त्यो चाहिँ ट्रान्सपरेन्सीमा आधारित हुन्छ, पारदर्शितामा आधारित हुन्छ। अब त्यसको अभावमा यो कुरा भइरहेछ। कतिले यो स्क्रिनसट हो भने, कसैले सिसी फुटेज हो भने, कसैले फोटो खिचेर हालेको भने, अब रासोपाले त यो रवि दाईलाई सिद्ध्याउन गरेको प्रपञ्च हो पनि भन्न भ्याए,
भने। यसका मूल्य कति छन्, यो के गर्न खोजेको हो भन्ने कुरा अनेक भयो।
भरे यो त उनीहरूले आफै गरेको रहेछ। अब यसको त दायित्व त कसै न कसैले त लिनु पर्यो नि त, तर कोही लिन तयार छैन। रासोपाले आफ्नो टोङ बदलेको छ। त्यो निकोलस भन्ने डाक्टरले चाहिँ यो ल्याएको भन्ने कुरा चाहिँ हिँ गर्छन् कुरै सिद्धिको होइन। अब नेपाल प्रहरी त मालिक भइगयो, उसले त जे गरे पनि भइहाल्छ। यसको मतलब यो कहिले पनि सल्टिँदैन
महत्त्वपूर्ण कुरा चाहिँ डाक्टर साहब, अब यो 60 दिन 90 दिन सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, जीबी राईको कनेक्सनको कुरा चाहिँ गर्ने हो भने अब रविलाई थुनिराख्नु अथवा छोड्नु कतिको महत्त्व, जीबी राईलाई कहिले नभेट्नु कतिको इम्पोर्टेन्ट मानिन्छ त यो?
होइन। अब जीबी राई त यहाँ विषयवस्तु नै भएको छैन, किनभने रवि लामिछानेलाई मात्रै चाहिँ विषय बनाइएको छ। जीबी राई त यो तहकिकातमै आएको जस्तो मलाई लाग्दैन, किनभने जीबी राई भनेको 87 अरबसँग सम्बन्धित छ, त्यहाँ जीबी राई मात्रै छैन, सबै ठुल्ठुला पार्टीका नेताहरू छन्। जीबी राईले त बिचरा गरिब 14 करोड मात्रै विचरण गरेको भन्ने छ। यो एमालेवाला इत्यादिले 70 अरब जति चाहिँ विचरण गरेको देखिन्छ र त्यसमा पाँचवटै ठुला दल छन्, काङ्ग्रेस, एमाले, राप्रा, माओ, चारै दल छन्। जीबी राई चाहिँ फिफ्थ पार्टी हो, 14 करोडको बिगो छ ऊमाथि। अब हाम्रो लडाइँ भनेको त्यही 65 करोडमाथि छ। त्यस कारण यो प्रतिशोध यसको अर्थ छैन हामीले भनिदिने कारण यो हो। अब यसले गर्दा के हो भने रवि लामिछाने आफै स्वच्छ छवि भएका व्यक्ति होइनन्, त्यो कुरामा म आफू क्लियर छु,
यो चाहिँ वास्तविकता हो।
त्यसमा म क्लियर छु होइन। किनभने नागरिकता त्यागे, फर्केर आएपछि एउटा जाबो फारम भरेर आफ्नो गुमेको नागरिकतासम्म हासिल गरेनन् होइन। आफ्नो एउटा सानो स्वार्थको लागि देशको नागरिकता त्याग्ने भनेपछि त्यो मान्छेप्रति फर्केर जान सजिलो छैन। त्यसपछि उनको दोहोरो पासपोर्ट थियो, त्यो एकदमै गैर कानुनी मानिन्छ। वैवाहिक सम्बन्ध त उनको कति हो कति हो कल्पनै गर्न सकिँदैन, भनेपछि उनको छवि त स्वच्छ त होइन होइन। अब तर उनीहरू केमा केन्द्रित भए? 65 करोड। किन उसले त्यो गरे बापत उनीहरूको राजनीतिको स्वर्गमा चाहिँ हस्तक्षेप गर्यो भनेर ठुला दलहरूले चाहिँ रवि लामिछानेलाई डाँडा कटाउन खोजेका हुन्। यो गर्न पाइँदैन भन्ने हाम्रो तर्क छ। मान्छेले गल्ती गर्न सक्छ, गल्ती गर्ने मान्छेलाई जहाँ राख्नुपर्ने हो त्यहाँ राख्नुपर्नेमा हाम्रो समाज त्यस्तो छैन। जो सबभन्दा ठुलो गल्ती गर्छ त्यो सबभन्दा राम्रो जिम्मेवारीमा जान्छ। जो मान्छे चाहिँ सबैभन्दा गनाएको र भ्रष्ट छ उसैलाई चाहिँ सदाचारीको पगरी लगाइन्छ। कोही पनि अपराधी चाहिँ अभियुक्तको रूपमा जेलमा गयो, हिरासतमा गयो भने शिर ननिउर्याउने मन लाग्छ विश्वमा हाम्रो देश मात्रै होला। तपाईँ कसैलाई पनि हेर्नु भने यसो गरेर हिँडिरहेको हुन्छ अभियुक्त त्यहाँ। रवि लामिछानेले पनि यसो गरेर यसो गरिरहेको थियो त्यहाँ।
भागै हो भनिसक्यो।
अब किनभने अब यहाँ कसले सही गरिरहेछ कसले गलत गरिरहेछ भन्ने कुराको छ्यान विवेक यो समाजले गर्दैन। यो कुराको खोजी मेरो आवाज चाहिँ त्यो हो, किनभने मैले बुझेसम्म डेमोक्रेसी भनेको चाहिँ मोरल र इथिक्स हो। अब मोरल र इथिक्स भएन भने त्यो डेमोक्रेसी चल्दैन। अब त्यो मोरल र इथिक्स अप्सनल हुन्छ। तपाईँको विचारमा मन्दिरमा जानु पनि इथिक्स हो, नजानु पनि इथिक्स हो। किन मलाई जानु छैन, तपाईँलाई जानु छ।
अब यहाँ भन्छ नि डाक्टर साहब, जस्तै रवि लामिछाने अथवा यो सहकारी ठगी प्रकरणलाई लम्ब्याउने क्रम भइराख्ने स्थिति हेर्दा रविलाई अब कि त थुन्ने कि त अब यो सहकारी ठगीमा नभेटिए सम्पत्ति शुद्धिकरणसम्मको कुरा समाजमा देखिएको छ, यो सबै कुरा थाहा भएन। हजुरले बुझेअनुसार सम्पत्ति शुद्धिकरण नै लाउनुपर्ने स्थिति कस्ता कस्ता मान्छेलाई हुन सक्ने देखियो अथवा यो रविलाई लाउनुपर्ने पनि देखिने कारण के देखिँदैछ त यो?
प्रतिशोध हो, यहाँ कुनै बुद्धि विलास गरिरहन आवश्यकै छैन। रविमाथि पूर्णतः प्रतिशोध हो, तर यसको जग रवि लामिछानेले आफै दिएका हुन्, किनभने उनी स्वच्छ मान्छे होइनन्। यसलाई मध्यनजर राखेर मैले के भनेको थिएँ भने तिमी अहिले पावरको खेलमा नजाऊ, तिमी अहिले चाहिँ चेतावनीको खेलमा उभिरह। परबाट मान्छेहरूले भन्न थालिसकेका थिए अनि भविष्यको प्रधानमन्त्री यही हो, 84 चाहिँ रासोपाको हुन्छ भन्न थालिसकेका थिए। नभए पनि भएसरह हो नि त। एउटा चाहिँ मैले कहावत सुनेको थिएँ, एकचोटि म एउटा आन्तरिक पर्यटनको क्रममा लुम्बिनी पुगेको थिएँ। अनि सबै ठाउँ घुमिसकेपछि बुटोलका साथीहरूसँग चाहिँ हाम्रो छुट्टिने बेला भयो। एकजना महिला अगाडि आउनुभयो, सर अब छुट्टिने बेला भयो, छुट्टिनुभन्दा अगाडि मेरो चाहिँ हजुरसँग अँगालो हाल्ने मन छ भनिन्। अब अँगालो त महिलासँग हाल्न सकिँदैन युजुअली हाम्रो समाजमा।
त्यसमा पनि यो 20 वर्ष अगाडिको कुरो, अहिले त त्यो कमन हुँदै गइरहेको छ। 20 वर्ष अगाडि योभन्दा नि कन्जर्भेटिभ स्थिति थियो। अनि मैले भने तपाईँलाई अँगालो हाल्न मन परेको हो भने मैले, मलाई अँगालो हाल्न मन परेको। त्यसो भने शास्त्रले के भन्छ भने कुनै पनि कुरा मनले स्वीकार गर्यो भने that is done. हामीले हक गऱ्यौँ, त्यही सम्झ्यौँ, आफ्नो बाटो लागौँ।
त्यही सम्झ्यौँ,
त भनेपछि यो चाहिँ यस्तो किसिमको उनीहरूले चाहिँ एउटा प्रपञ्च खडा गरेका छन् होइन। अब तपाईँलाई यिनीहरूले गृहमन्त्री हुन दिए पनि नदिए पनि नेपाली जनताले तपाईँलाई गृहमन्त्री प्रधानमन्त्री समेत पनि बनाइसक्यो। वेट गर्नुहोस्। अब उहाँहरूको नगई नहुने जस्तो चाहिँ मनस्थिति देखियो। त्यसो भने मैले एउटा विकल्प दिएँ, त्यसो भने स्वर्णिम वाग्लेको नेतृत्वमा पठाइदिनुहोस्। स्वर्णिम वाग्लेको ठुलो ख्याति छ, अङ्ग्रेजी बोल्न जान्दछन्, हार्वर्डमा पढेका, विदेशी स्वास्नी पनि भएका, त्यस्ता छन् भनेदेखि गएर नेपालको अर्थतन्त्र सुधार दियो भने के बिग्रिन्छ त? रासोपाकै जय जयकार हुन्छ।
अर्थविज्ञ भनिएका होइन,
अर्थविज्ञ सारा तिम्रो भनेपछि यसले त घाटा त केही पनि भएन नि। मैले पृथ्वीनारायण शाहको उदाहरण पनि दिन्थेँ। पृथ्वीनारायण शाहको भनाइ के थियो भने दरबारमा कुनै पनि हालतमा काटमार नगर्नु, काटमार गर्नै पर्ने स्थिति आयो भने जसलाई काटमार गर्नुपर्ने हुन्छ त्यसलाई युद्धमा जोसिदिनु। अब युद्धमा आफै शहीद भयो भने आफूलाई बातै लागेन। अब देश कमाएर लिएर आयो भनेदेखि ठिकै छ, तर दरबारले पृथ्वीनारायण शाहको सेखपछि त्यो कुरा मानेन, तीभित्र काटमार भयो। त्यसैको पराकाष्ठा वीरेन्द्रको वंश विनाश हो र नेपालमा राजतन्त्र उन्मूलन हुने कारण पनि यही हो। दिव्य उपदेशमा के भने कुनै हालतमा दरबारभित्र काटमार नगर्नु भन्ने कुरा चाहिँ क्लियर कट लेखेको थियो। अरू पनि थुप्रै नीतिहरू छन्, त्यतातिर म गइनँ। त्यसकारण अब तिमीलाई जानै पर्ने भएको छ भनेदेखि स्वर्णिमलाई पठाइदियो। तर रविको के रहेछ भनेदेखि गइकन छोड्ने, आफै जानुपर्ने, आफै नगई नहुने। फेरि पहिलोचोटि क्याबिनेट जाँदा त्यही भयो नि त, उनले बाहिर आउनुपर्ने भयो नागरिकताको कारणले, सरकारमा रहने कि बस्ने भन्ने कुरा भयो, रवि दाई नबस्ने भने नबस्ने भन्ने भयो। ल अब हेर्नुहोस् है, अब त्यहाँ
सबै निस्के।
सबै निस्किए। फेरि दोस्रोचोटि जाने बेला भएपछि यिनै कुराहरू भए। अब उनको चाहिँ जसरी पनि जाने, आफै जाने र गृह नै हुने। त किन हुने त यो सबै कुरा भन्दा यी सब अहिले उनीमाथि जे प्रश्नहरू उठेका छन् त्यहाँ भयो भने ती प्रश्नहरू उठ्दैनन् भन्ने उनको एउटा भ्रम रहेछ। अब अहिले त्यसैले उनलाई गाँजिरहेछ।
त्यसपछि अब यो प्रतिशोध कहाँसम्म जान सक्ला? यो सरकारका कुरा।